नयाँ नयाँ मान्छेहरू नयाँ नयाँ सरकारमा नयाँ नयाँ नेतृत्वमा आउँछ क्या मन्त्रीजीहरू। अब पटक पटक उहाँहरूलाई सम्झाइराख्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ मान्नुपर्ने भनेको नि ओलम्पिक चार्टर हो। फेरि ऐनमा पनि त्यही ल्याएको छ, नियमावलीमा पनि त्यही ल्याएको छ। कसरी सञ्चालन हुन्छ ओलम्पिक कमिटी भन्दाखेरि ओलम्पिक चार्टर अनुसार नै सञ्चालन हुनेछ भनेर लेखेको छ। प्रष्ट रूपमा यो हुँदाहुँदै पनि फेरि पटक पटक यो आउँदाखेरि कहिले नरमाइलो हुन्छ क्या यस्तो कुराहरूले। रामसुदन र मलाई मात्र होइन कि धेरैलाई चाहिँ धोदाईबाट नै हामीले प्रशिक्षित भएको हो क्या यो ओलम्पिक मुभमेन्टको के हो, यसको मान्यता के हो, यो कसरी सञ्चालन हुनुपर्छ भन्ने कुरा सिकाउनु भएको नि उहाँले नै हो। तर पछिल्लो समयमा उहाँको त्यो जुन उहाँले जुन त्यो गर्नुभयो, म आफै अचम्म मानिरहेको छु क्या यो विषयमा। विवाद ल्याइएको छ, विवाद भएको होइन, ल्याइएको भन्छु म चाहिँ होइन। तर यति हुँदाहुँदै पनि अहिले परिषदमा चाहिँ यो मिसन 26 भनेर एसियन गेमको लागि चाहिँ हाम्रो दीपक विष्ट, दीपक श्रेष्ठ लगायतका जुन उहाँ त आफै खेलाडी हो, उहाँलाई थाहा छ नि त, उहाँले चाहिँ एउटा ट्रेनिङ क्याम्पहरू राखिरहेछ, सम्भावित मेडलिस्ट भनेर राखिरहेछ। त्यो हुँदाहुँदै पनि अब अहिलेसम्म पनि नेपाल सरकारले चाहिँ एसियन गेममा सहभागी हुने हो कि होइन भन्ने पनि निर्णय गरेको छैन र कुन कुन खेललाई चाहिँ सहभागी गराउने भन्ने कुरा पनि निर्णय गरेको छैन।